गएँ, फर्केर आएर आउँदा यहाँ तपाईँहरू सम्मुख एकछिन रोकिएर तपाईँसँग बातचित गर्ने मौका पाएकोमा म अति नै खुसी छु। म कङ्ग्रेस पार्टीको प्रार्थी हुँ अनि कङ्ग्रेस पार्टीको प्रार्थी हुनुको साथसाथ म हाम्रो पार्टी समर्थित अनि वाम फ्रन्ट समर्थित पनि प्रार्थी हुँ। अनि आज तपाईँको सम्मुखमा तपाईँहरूकै मुद्दा लिएर आएको छु। अहिलेसम्म तपाईँको सम्मुख आउनेहरू केवल नेताका मुद्दा या आफ्नो पार्टीका मुद्दा मात्रै लिएर आउँथे, तर आज तपाईँकै मुद्दालाई तपाईँको सम्मुख राखेको छु। मेरो कति साथीहरूले तपाईँलाई केही पर्ची वितरण पनि गरेको छ, तपाईँहरू त्यो पर्ची पढिदिनु होला, त्यसमा मेरो परिचय पनि छ र हाम्रो के मुद्दा हो यो पनि तपाईँको अघि राखिएको छ। खास गरी आज जब हामी मारिबोङमा आएको छौँ, यो चिया कमानको ठाउँ हो अनि यो हाम्रो लागि, यो देशको लागि अति नै महत्त्वपूर्ण ठाउँ हो, किनभने यो देशमा चिया उत्पादन गर्ने अनि विश्वभरि नै चियालाई प्रसिद्ध गर्ने ठाउँमा यो दार्जिलिङ क्षेत्रमा परेको यो मारिबोङ चिया बगान हो। हाम्रो माननीय प्रधानमन्त्री मोदीजीले यही चियाको कुरा गरेर नै उहाँ प्रधानमन्त्री बनिनुभयो, तर दुःखको कुरो उनी एकैपल्ट पनि यहाँ आउनु भएन। कङ्ग्रेस पार्टीका समयका प्रधानमन्त्रीहरू जवाहरलाल नेहरू, इन्दिरा गान्धी, राजीव गान्धी सबै दार्जिलिङमा आए, दार्जिलिङसँग जोडिए, दार्जिलिङसँग आफूलाई जोडे, दार्जिलिङको मुद्दाहरूको बारेमा कुरा गरे, दार्जिलिङको मान्छेसँग भेटे। तर आज दुःखको कुरो यो सरकारले हामीलाई अवहेलना गरिरहेको छ, जातिको रूपमा अवहेलना गरेको छ, चिया बगानको रूपमा अवहेलना गरेको छ, श्रमिकको रूपमा पनि। हामी सबैजना जान्दछौँ चिया बगानको के समस्या हो। चिया बगानको सबैभन्दा ठुलो समस्या हो कर्जा पट्टाको कमी। तपाईँलाई थाहा छ, यहाँ हामी सबैले मिलेर यो ठाउँलाई बनाएको हो, संवारेको हो। हाम्रो पुर्खाहरूले यस ठाउँलाई बनाएको हो, हाम्रो पुर्खाहरूले यस ठाउँलाई चियाबारीमा लगाएको हो अनि यसलाई विश्व प्रसिद्ध गरेको यो ठाउँ हो। तरै पनि कति पुस्ता यहाँ काम गरे तापनि, हाम्रो पूर्वजहरूको यहाँ खुन पसिना यस माटोमा मिले तापनि, उनीहरूको सास यो हावामा बगे तापनि यहाँ हामी हाम्रो पूर्वजहरूको वंशलाई यहाँ जमिनको हिस्सा छैन र यसैले गर्दा कुनै पनि समय हामी उच्छेद हुने अवस्थामा छौँ। तपाईँलाई थाहा छ, यस सरकारले, वर्तमान सरकारले एनआरसी र सिएए को कुरा गर्छ। यो एनआरसी र सिएए दुवै हाम्रो लागि अति नै खतरनाक कुरो हो, अति नै खतरनाक कुरो, किनभने एनआरसीले हाम्रो कागज माग्छ, हाम्रो यहाँको जमिनी हक के हो त्यो कुरोको बारेमा सोध्छ। हामी यहाँ 4 पुस्ता 5 पुस्ता बसे तापनि हामीले कुनै जमिनी हक नदिनुको कारणले गर्दा म्याक्सिमम हामीलाई भर्खरै 5 डेसिमलको कुरा गरेर सुनाएको छ। हामीले यहाँ संवारेको ठाउँहरूलाई हामीबाट खोसिने, हामीमाथि अतिक्रमण गर्ने कुरा हुँदैछ र भोलिको दिनमा एनआरसीको आधारमा तपाईँहरूलाई यहाँ जमिनको कागज देखाऊ भन्यो भने हाम्रोमा दुर्भाग्यवश कुनै कागज, जमिनी हकको कुनै कागज छैन। त्यस पश्चात सरकारले यहाँ सिएएको कुरा गर्छ। यहाँ कतिजना जो भाजपालाई केही नबुझिकन समर्थन गर्नेहरू छन्, जे गर्दा पनि बिहान पनि राति पनि दिउँसो पनि बेलुकी पनि खालि भाजपाको गुणगान गाउने, बिना अर्थ बिना केही सोची बेसमझ भएर जो भाजपाको गुणगान गर्ने छन्, सिएए आउँदा उनीहरू रमाए नाचे। त्यसै पनि भाजपामा नाच्ने एउटा प्रवृत्ति छ, तपाईँले देखिसक्नु भएको छ। भाजपाको नेताहरू कति नाच्नुमा उस्ताद छ, त्यो तपाईँले देखिसक्नु भएको छ। सिए जब यहाँ लागू हुन्छ भनेर उनीहरू रमाए नाचे, तर सिएको लागि किन खुसी भएको तपाईँले सोध्नुभयो भने न उनलाई थाहा छ न तपाईँ जनतालाई सिएको बारेमा बताएको छ। सिए हामीलाई एकदमै घातक एउटा कानुन हो। सिएमा खुसी हुनुपर्ने केवल पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशको मान्छेहरू हुन्, किनभने सिए भनेको सिटिजनसिप अमेन्डमेन्ट एक्ट भनेको चाहिँ पाकिस्तानबाट आउने, बङ्गलादेशबाट आउने अनि अफगानिस्तानबाट आउने जति पनि शरणार्थीहरू छ 2014 भन्दा पहिलेका, ती सबैलाई यहाँ कानुनन रीतिले बसाउने एउटा कानुन हो। अनि यसरी पाकिस्तानीहरूलाई, अफगानिस्तानकाहरूलाई, बङ्गलादेशीहरूलाई बसाउने कानुन आउँदा यहाँ दार्जिलिङको मान्छे चाहिँ खुसी हुने के कारण छ र? तर यहाँ भाजपाको नेताहरूले तपाईँलाई बताएन यो हामीलाई खतरा हो भनेर। जब सिएको कानुन लागू भयो तब भारत सरकारले पूर्वोत्तरका राज्यका कति ठाउँहरूलाई सिएको कानुन त्यहाँ चाहिँ लागू हुँदैन भन्यो। र यसको तर्क चाहिँ उनीहरूले यो दियो कि त्यस ठाउँमा जो आबादी छ त्यसको सङ्ख्या एकदमै कम्ती छ, उनीहरूको संस्कृति, उनीहरूको भाषा, उनीहरूको वेशभूषा अतिक्रमण हुन सक्छ, विलुप्त हुन सक्छ र त्यहाँ चाहिँ बाहिरको मान्छे जानु हुँदैन भनेर सिए को कानुन चाहिँ त्यहाँ लगाएन। जब यस्तो भयो, तब जब सिए को बिल पार्लियामेन्टमा ल्याइयो, त्यस समय भारतीय गोर्खा परिसंघको म राष्ट्रिय अध्यक्ष हुनुको नाताले हाम्रो वर्तमान अहिले भएका हाम्रो जो सांसद राजु विष्टजीलाई मैले चिठी लेखेको थिएँ। अनि मैले उनलाई भनेको थिएँ, हेर्नुहोस् भाइ, यो सिए को कानुन पूर्वोत्तरको कति क्षेत्रहरूमा लागू गरिएको छैन, किनभने सिए ले त्यहाँ खतरा उत्पन्न गर्छ भनेर। हौ त्यसरी नै ठिक त्यही प्रकारले जस्तो त्यहाँको संस्कृति छ, जस्तो त्यहाँ संख्यामा कमजोर छौँ, त्यसरी नै दार्जिलिङ क्षेत्रमा पनि हाम्रो संस्कृति, हाम्रो भाषामा अतिक्रमण हुन सक्छ, हामी पनि विलुप्त हुन सक्छौँ। यसकारण तपाईँले पार्लियामेन्टमा उठाउनुहोस् यो कुरो कि सिए लागू भारतमा हुँदा दार्जिलिङको क्षेत्रमा चाहिँ सिए लागू हुँदैन भनेर भने मैले। तर उहाँले त्यस कुरोलाई उठाउनु भएन, किनभने राजु विष्टजी भाजपाको सांसद हुनुहुन्छ, उनी गोर्खाको सांसद भएर उहाँले काम गर्नु भएन, उनले केवल भाजपाको सांसद भएर, अनि केवल आरएसएस को एजेन्डा बोकेर उनले काम गर्नुभयो, आफ्नो 5 वर्ष बिताउनु भयो। अनि उनलाई समर्थन गर्ने जति नेताहरू पनि थिए, जति पनि लोकल दलका लोकल पार्टीहरू थिए जसले उनलाई समर्थन गरे, उनको पनि उद्देश्य जातिको भलाइ होइन, तर केवल भाजपाको गुणगान गर्ने उनले उद्देश्य राखे, केवल भाजपाको झन्डा लिएर उद्देश्य उनीहरूले राखे। यसैले गर्दा सिए को कानुन कति हाम्रो लागि खतरनाक हो यो कुरो बताएन। र आजको दिनमा खास गरी चिया कमानमा बस्ने हाम्रो साथीहरूलाई म भन्नु चाहन्छु, यो क्रोनोलोजी तपाईँले बुझ्नुहोस्। हाम्रो होम मिनिस्टरले क्रोनोलोजीको कुरा गर्नुहुन्छ, एक पछि एक के हुन्छ। सबैभन्दा पहिले यहाँ उच्छेदको यहाँ खतरा छ, किनभने।